हामी निजी क्षेत्रका जलविद्युत उद्यमीलाई हृदयदेखि नै माया गर्ने हाम्रो यो विकास थापाको कलम, यसले हाम्रो मनोबल मर्न आँट्दा पनि बचाइराखेको र यो पत्र आइसकेपछि सबैभन्दा तिखो कलम उहाँले चलाउनु भयो। उहाँलाई यो साथीहरूले, जलविद्युत कर्मीहरूले विकासलाई सधैँभरि सम्झिरहेका छन्, सम्झिनुपर्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। म सबै साथीहरूको तर्फबाट विकासलाई धन्यवाद टक्राउन चाहन्छु। तर नमात्तिनुहोस्, अझै लेख्नुहोस्, अझै कडा, अझै कडा। र तपाईँले सबैको मन बुझ्नु भएको छ। र त्यसपछि अब हामी जलविद्युत कर्मीलाई झोले, चोर, फटा के मात्रैको विशेषण लाएर मान्छेले भनेका छन्। अब यी चिजहरू सहेर पनि हामी यो व्यवसायमा लागिराखेका छौँ, किनभने हामी नेपाली हौँ। यो देश मेरो पनि हो, तपाईँको पनि हो। र यो देशको आजको दिनमा नेपाल श्रीलङ्का नभन्नुहोस्, नेपालको यो बढ्दो व्यापार घाटा, भुक्तानी सन्तुलनको घाटा, यसलाई निवारण गर्ने एकमात्र स्रोत विद्युत हो। अहिले खरखर्ती विदेशी मुद्रा सञ्चित आएको, बिजुली बेचेर प्राधिकरणले पैसा कमाएको कुराले हिजो नेपालको खोला बेच्नु हुँदैन, नेपालको पानी बेच्नु हुँदैन भन्नेलाई चाहिँ चड्को जवाफ चाहिँ दिएको छ। तर अब उनीहरूले मानिदिएन जवाफ हो। र अहिले चाहिँ हामी सबैको एउटै कर्तव्य के हो भने कसले सकिन्छ, कति कति सकिन्छ त्यति परिमाणमा विद्युत उत्पादन गरेर नेपाललाई धनी, सम्पन्न र अगाडि बढाउनका लागि सबैले मिलेर बिजुली बनाउनु पर्ने बेलामा 10 वर्षमा 15,000को लक्ष्य बोकेर हिँडेको बेलामा 2,000 पुरा के भएको थियो, रोइलो सुरु भयो, रडाको सुरु भयो। त्यसकारण हामीले यो 10 वर्षमा 15,000 भनेर जसले लेखेको थियो उहाँहरूलाई कारवाही गर्नुपर्छ कि होइन भने राज्यले हामीलाई झुटा कुरा, झुटा सूचना दिइराखेको छ। र आज पनि ऊर्जा मन्त्रालयको वेबसाइटमा छ यो विद्युत विकास, यही कागजमा पनि छ। त्यसकारण म के भन्न चाहन्छु भने राज्यले निजी क्षेत्रलाई गलत सूचना दिइराखेको छ र गलत ढङ्गले चाहिँ तपाईँको व्यवसायमा होमिराखेको छ। र हामी फेरि पनि 10 वर्षमा 15,000, 20,000, 50,000, कोही 83,000 मेगावाट, कोही 1 लाख मेगावाट भन्न हामीले छोडेको छैनौँ र छोड्नु पनि हुँदैन। यो नै यस्तो सम्पदा हो जसले जति गाली गरे पनि, जति आलोचना प्रत्यालोचना गरे पनि कच्चा पदार्थ नचाहिने उद्योग भन्छु म, मार्केटिङ गर्नु नपर्ने व्यवसाय भन्छु म। र यो ऊर्जा बनाएर एउटाले बनाएर मात्रै नसकिने र यो कुनै पनि व्यवसाय एकअर्काको सब्सटिट्युटिङ होइन, कम्प्लिमेन्टरी हो। सबैले गरौँ, सबैलाई गर्न सक्ने ठाउँ छ। म यो कुरा चाहिँ तपाईँको गर्न चाहन्छु। अब यो पत्र आयो नि, यो पत्र चाहिँ के अरे जम्मा 5 जना कि 6 जनाले लेखे, आज हामी यहीँ पनि 50 जना छौँ। यसलाई चाहिँ भारी पुग्ने गरिकन जवाफ लेख्न नसकेको र यस्तै खालको चाहिँ नि निजी क्षेत्रका तर्फबाट चाहिँ यो ऊर्जाको सिलसिलामा, यो ऐन कानुन ल्याएको सिलसिलामा यो कागजलाई पुग्ने खालको जवाफ लेख्नका लागि अब मैले कसलाई निवेदन गर्ने? मेरो यहाँ इपानको हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, अरू साथीहरू यहीँ हुनुहुन्छ र हामीले उहाँलाई इँटोको जवाफ पत्थरले भने जस्तै यसलाई पेपरको जवाफ पेपरले दिनुपर्छ। र मेरो नेतृत्व गर्नुहुन्छ संस्था इपान हो, त इपानको तर्फबाट बरु म पनि बुढो मान्छे सकि नसकी लागौँ लेखौँ होइन। र यी चिजहरूको सम्पूर्ण जवाब यहाँ साथीहरूले दिनुभएका कुराहरूलाई एक ठाउँमा समेटेर हामीले यसलाई चाहिँ तपाईँको बडा प्रतिक्रियाको उसको रूपमा दिनुपर्छ र यसलाई हामीले व्यापक प्रचार प्रसार गर्नुपर्छ, होइन भने हामी तल पर्छौँ। र यो चाहिँ तपाईँको कसैको गलत इन्टेन्सनले देशको प्राकृतिक स्रोतमाथि अनि कसैलाई केही लाग्यो भन्दैमा यस्तो खालको जुन तपाईँको ब्याकडोरबाट यो आउनु नहुने। अर्को यो पेपरमा जसले सही गरेको छ नि सर, यसो मैले हेर्दाखेरि यो विद्युतको नियमन गर्ने नियमन आयोगको मान्छेको यहाँ प्रतिनिधित्व छैन। यसमा तपाईँको जम्मा विभाग बाहेक अरू मान्छे छैनन्। यतिले गरेको निर्णय निर्णय हुन्छ त? यतिले गरेको अध्ययन पुरा हुन्छ त? त्यसकारण यसमा तपाईँको यो अध्ययन बन्यतपूर्ण छ। राष्ट्रिय योजना आयोग यहाँ चाहिनुपर्ने हो, किनभने योजनाले हेरिदिने कुरा हो। त्यसपछि तपाईँको अब कसैले केही गलत गर्यो भनेदेखि त्यसको कारबाही त राज्यको कानुनले गर्छ नि। कसैले कुनै बदमासी गर्यो, चोर्यो भने त्यसलाई थुन्ने काम चाहिँ पुलिसको हो कि ऊर्जा मन्त्रालयको होइन। त्यसकारण उहाँहरूको सबैको आफ्नो role and duties are defined. त्यो डेफिनेसनभन्दा बाहिर गएर चाहिँ तपाईँको यो पेपरमा जुन लेख्न खोजिएको छ, यो लेखेको होइन, कसैले डिक्टेसन गराएको हो।
यो भन्नका लागि हामीले केही पनि भन्नु परेन। अनि अब यो ऊर्जा क्षेत्रको विषयमा ऊर्जा मन्त्रालयले कुरा गर्दाखेरि सबभन्दा पहिला ऐनामा आफ्नो अनुहार हेर्नु पर्यो। आफू चाहिँ एउटा 20 मेगावाटको बुढी गङ्गा 20औँ वर्ष पनि नबनाउने। अर्को हामीले उठाउनु पर्ने कुरा के हो भने भइसकेपछि फाइनेन्सियल क्लोजर भइसकेपछि अरबको पैसा आइसकेपछि र उहाँहरूले चाहिँ यसको जवाफ दिनुपर्ने कि नपर्ने। दोस्रो मैले के भन्न खोजेको भनेदेखि नेपाल सरकार पैसा लगानी गरेर नेपाल विद्युत प्राधिकरणले बनाएका आयोजनाहरू कुन चाहिँ 50 करोडभन्दा तल प्रति मेगावाटमा बनेका छन्, त्यो नर्म्सको आधारमा तपाईँको त्योभन्दा कम रिसोर्सेसमा देशमा निजी क्षेत्रले बिजुली बनायो भने त्यसलाई सम्मान गर्ने कि अपमान गर्ने, यो कुरालाई हामीले दह्रो गरी उठाउन जरुरी छ। जस्तै अहिले पनि यो तामाकोसीको कुरो उठ्दाखेरि तामाकोसीको आयोजना आइसकेपछि हर्ष बढाइ हुनुपर्ने, हर्ष उल्लास हुनुपर्ने, तर सर भन्दै हुनुहुन्छ 35 अर्बमा बन्ने 90 अर्ब पुर्याइयो र त्यसपछि अहिले त्यो आयोजना चाहिँ तपाईँको प्राधिकरणले त पैसा कमाउला, त्यो कम्पनीले चाहिँ कमाउँदैन, त्यो टाट पल्टिन्छ। यो हामीले एकदम प्रष्ट क्यालकुलेटिभली देखिसकेका छौँ। त्यसकारण अहिलेदेखि हामी कहाँनिर कमजोर भइरहेछौँ भन्नु होला भनेदेखि प्राधिकरणले च्याप्तै ल्याउँछ, मन्त्रालयका मान्छेले यस्ता बकमपुसका पेपरहरू बनाइदिएर बाहिर फ्यालिदिइरहन्छन्, अनि हाम्रो चाहिँ के अरे विचार चाहिँ भाँडिरहन्छ र अनिखेर हामी चाहिँ तपाईँको नेपाल विद्युत प्राधिकरणले मेरो पिपिए गर्दै लागि, मेरो चाहिँ सब अरूको त जेसुकै होस् मेरोसम्म चाहिँ छिर्थ्यो कि भनेर चाहिँ तपाईँको हामी ढोका चारेर बसिराखेका छौँ। 75 साल चैत्रदेखि सर पिपिए भएको छैन, हामी कोही पनि आन्दोलनमा गएनौँ, हामी कसैले पनि चाहिँ के अरे साथीहरूलाई उद्वेलित बनाउन कोसिस गरेनौँ, ए मित्र मेरो लगानी डुब्यो सहयोग गर्नुहोस् आउनुहोस् भनेर हामी कोही पनि खोजी गर्न गएनौँ। अहिले कैयौँ साथीहरूको चाहिँ तपाईँको पावर हाउस बनिराखेको छ, मैले यहाँ भीम सरलाई देखिराखेको छु, पावर हाउस बनिराखेको छ, बिजुली ग्रिडमा गइराखेको छैन, उहाँहरू मुद्दा गर्न जान सक्नुहुन्न, बिल्ड गरेर चाहिँ तपाईँको के भने हामी लिन जान सक्दैनौँ। यो दोर्दी कोरिडोरका साथीहरूको कन्त बिजोग छ। तर के रहेछ भनेदेखि कसैले पनि आजका दिनसम्म प्राधिकरणलाई चाहिँ तपाईँको तल पारेर मेरो बिजुली तयार भयो, मेरो बिजुली नदिए बापत मैले प्राधिकरणसँग भला 5% किन नहोस् त्यो क्षतिपूर्ति हामीले प्राप्त गर्न सकिराखेको छैनौँ। त्यसले गर्दाखेरि यसलाई साथीहरूले विभिन्न कोणबाट हेरिराख्नु भएको छ, भनिराख्नु भएको छ। मेरो नम्र निवेदन के हो भने हामी युनाइटेड भएर नलाग्ने हो भने र यो आन्दोलनको रूपमा नजाने हो भने यो यत्तिकैको भरमा यो हेपेको हेपै पेलेको पेलै गरिरहने हुँदाखेरि अब डिफेन्ड गर्नुपर्ने अवस्थामा हामी पुगेको छौँ। म यसका लागि चाहिँ हामी केही अलिकति क्रिएटिभली लिएर जाउँ। अब यो वर्ष त हाम्रो इपानको पनि फेरि अब रिइलेक्सन हुने बेला आयो, अलिकति लडाकु जोधारू खालका चाहिँ के अरे साथीहरूले नेतृत्वमा लिएर अनिखेर पत्रकार साथीहरू अरू सबैको सहयोग मागेर यदि हामीले काहीँ गल्ती अपराध गरेको छौँ भने हामी हात उठाउन तयार छौँ, सजाय भोग्न तयार छौँ। तर छैन भनेदेखि बिजुली बनाएर देशलाई ऊर्जा दिने मान्छेलाई राज्यले गरेको अपमान, राज्यले गरेको व्यवहार यो सबै देख्दाखेरि रुन मन लाग्छ, तर रुँदाखेरि आँसु पुछिदिने कोही पनि छैन। त्यसकारण मैले चाहिँ सरहरूसँग के भन्न राखेको अथवा इपानसँग मैले के निवेदन गर्न चाहेको भनेदेखि एउटा टास्क फोर्स बनाइदिनुहोस् र यसरी हामी जुन जति भेला भएका छौँ हामी एउटा सशक्त लेखनको माध्यमबाट एउटा चाहिँ के अरे इपानको अफिसियल भ्यू, साथीहरूको चाहिँ अफिसियल भ्यू यो बाहिर प्रकाशित गरौँ। त्यसो गर्दाखेरि चाहिँ तपाईँको त्यसले चाहिँ त्यो बढी प्रभावकारी दस्तावेज हुन्छ भन्ने कुरा म नम्र निवेदन गर्न चाहन्छु। त्यसपछि यो Q25 को कुरा हाम्रो कुमार सरले भन्नुभयो, भ्रम नपर्नुहोस् है तपाईँहरू, हामी फसौँला। यो Q25 मा जानुभयो भने सरले नभनेका दुईवटा पोइन्ट म भन्छु। त्यो तपाईँको 6 महिना ड्राई 6 महिना वेट भन्ने चट हुन्छ नि, किनभने तपाईँको 30% इनर्जी पुग्दैन। अनि तपाईँ फेरि 4 र 8 महिनाको उसमा पुग्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो रेभेन्यू र इनर्जीको डाटा राखेर एक्सेल सिटमा कम्प्युटरमा मजाले बसेर चिया खाँदै हेर्नुहोस्, अनि हेरिसकेपछि तपाईँले त्यो चित्र आफै बोलिहाल्छ। अनि रुनुहोस्, चिया खानुहोस् अनि रुनुहोस्। होइन, हामी पनि त्यही गर्छौँ। त्यसकारण तपाईँको अनि अर्को तपाईँको यो आजको दिनमा नि सर साथीहरू 12 रुपियाँ भारूमा बिजुली बेचिराखेको छ।
19 रुपियाँ 20 पैसामा बिजुली बिकिराखेको छ। मेरो बिजुली चाहिँ 3 रुपियाँ 60 पैसामा किन्छु भने आँट कसले गरेको? के क्यालकुलेसनमा यो आधारित छ? र तपाईँ हामीले भनौँ न, 3 रुपियाँ 60 पैसामा किनेर 19 रुपियाँमा बेच्न पाइन्छ? त्यो एकचोटि त्यहाँ के अरे यो किङ्स वेमा चाहिँ 20% भन्दा बढी नाफा खायो भनेर त्यो जुत्ता बेच्नेलाई चाहिँ के अरे कारवाही गरे होइन? त्यही यो विद्युत प्राधिकरणलाई कारवाही गर्नु पर्दैन? र तपाईँको के भने कि यो मोनोपोली पनि होइन, यो मोनोप्सोनी संस्था हो। यसले यता फर्के पनि काट्छ, यता फर्के पनि काट्छ, सुल्टो पनि काट्छ, उल्टो पनि काट्छ। यो काट्नेमा गर्दन थाप्ने कसले भन्दाखेरि तपाईँको अहिले गर्दन हाम्रो परिराखेको छ। अब यसले चाहिँ तपाईँको के भनेदेखि ग्रेजुअल्ली ग्रेजुअल्ली यसले चाहिँ तपाईँको यो सेक्टर समाप्त हुन आँट्यो कि। अब यो सेक्टर समाप्त भएर अब बिजुलीको सेक्टरले ग्रोथ गरेन भने नेपालले गर्छ चाहिँ के त? नेपालले गर्छ चाहिँ के त भन्दाखेरि मैले देखिराखेको बडा अप्ठ्यारो चाहिँ समय आइराखेको छ। र आजको दिनमा नेपालमा सबैभन्दा ठुलो बिजनेसको सेक्टर, चाहे वाणिज्य ब्याङ्कका लागि चाहे हाम्रा लागि, ऊर्जा हो, इनर्जी हो। अनि यो इनर्जीमा पनि जलविद्युत चाहिँ यहाँ बोल्यो, यो सोलरको बारेमा बोल्दैन। हुँदा हुँदा चाहिँ के अरे भाषण गर्नुहुन्छ कुलमानजीहरू, यो के अरे हाइड्रो इनर्जी समेतको के अरे ग्रिन हाइड्रोजनको कुरा गर्नुहुन्छ, यो पेपर बोल्दैन। र अरू खालका ऊर्जाको बारेमा यो पेपर बोल्दैन। अनि नबोलिसकेपछि जलाशययुक्त आयोजनाको बारेमा पनि बोल्दैन। नबोलिसकेपछि र त्यहाँभित्रका मान्छेहरूले चाहिँ ओहो निजी क्षेत्रको मान्छेहरूले चाहिँ तपाईँको यो ऊर्जा बनाएर पैसा खाने भए, पैसा कमाउने भए, यो सबै गर्ने भए भन्ने उनीहरूलाई ईर्ष्या भइराखेको छ। नगरिदिँदा चाहिँ सन्चो हुन्छ होला, नगर्दाखेरि चाहिँ सन्चो हुन्छ होला। त्यसकारण यो गलत इन्टेन्सन र अहिलेको सरकारको निजी क्षेत्रलाई हेर्ने धारणा, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हो कि हतोत्साहन गर्ने हो, निजी क्षेत्रलाई चाहिँ तपाईँको कुन ठाउँमा राख्ने हो भन्ने बारेमा सरकारको प्रष्ट नीति नआएको देख्दाखेरि मैले यसलाई चाहिँ तपाईँको के भनेदेखि एउटा बडा अप्ठ्यारो मानिराखेको। र अनि अर्को यो इपान भन्ने संस्थाले पनि यी ठुल्ठुला योजना खुइ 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 लगिरहेको छ नि इन्डियनले, खोइ बोल्दैन। हामीले केही नभने पिटिसन निकाल्नुपर्ने हो, चाहिँ तपाईँको विरोध पत्र निकालिदिनु पर्ने हो। र त्यसपछि तपाईँको के भनेदेखि अब लाइन त के अरे पावर हाउस त बनाउनु दिनुभयो। मलाई चाहिँ के अरे अरुणको ऊ याद आउँछ, उहाँको मेरो घर अरुण वरिपारि हो, हाम्रा जग्गाबाट चाहिँ के अरे ट्रान्समिसन लाइन गइराखेको छ, त्यो ट्रान्समिसन लाइन हामीले भोग गर्न नपाउने, पैसा तिरेर पनि मेरो बिजुली त्यहाँबाट पठाउनु भन्न नपाउने, उसले व्यापार पनि मिलाइसक्यो। अब मिलाइसक्दाखेरि तपाईँको भोलि त्यो मान्छे एक दिन कसरी आउँछ भन्नु होला भने यही 3 रुपियाँ 60 पैसामा किन्छु भनेर आउँछ। आफूले बेचे 12 रुपियाँमा बेच्न पाइन्थ्यो भारू। अब त्यो उताबाट आउनुभएको ढाडेले चाहिँ तपाईँको के भनेदेखि अहिले चाहिँ तपाईँको 3 रुपियाँ 61 पैसामा म किन्छु भनेर आउँछ। अनि त्यतिखेर त्यसलाई फेरि बुझाउनु पर्ने बाध्यकारी अवस्था सिर्जना हुन्छ। त्यस कारण यो ठुला प्रोजेक्टहरू आउँदाखेरिको राख्नुपर्ने जुन यो पिडिएका कन्डिसनहरू चाहिँ के हो त भन्नु होला भने नेपालीहरू उद्यमीहरूले बनाएका आयोजनाहरू पनि त्यसलाई चाहिँ तपाईँको निर्बाध रूपमा उपयोग गर्न पाउने, हामीले पनि त्यो ट्रान्समिसन लाइनको सदुपयोग गर्न पाउने, त्यो ट्रान्समिसन लाइन बनिसकेपछि राज्यको सम्पत्ति हुने र त्यसबाट चाहिँ तपाईँको के भनेदेखि बिजुली लिने दिने, प्रवाह गर्ने, व्यापार गर्ने यो फेसिलिटेसन हामीले पनि पाउनुपर्ने भन्ने कुरा चाहिँ म तपाईँहरू समक्ष के अरे राख्न चाहन्छु। र अर्को चाहिँ तपाईँको के भनेदेखि यो विद्युत यो नियमन आयोग अहिले सर जानुभयो, म उहाँलाई भन्ने थिएँ यो उहाँहरूले काम नगरिदिएका कारणले यो आएको हो नि त। यो नियमन आयोगले कानुन नियम ऐन व्हिलिङका चिजहरू नगरिदिएका कारणले यो आएको हो नि त। त्यसकारण अहिले हामीले यो विद्युत नियमन आयोगको ऐन हेरेर साथीहरूले के भनिदिनुपर्छ भने यसले फङ्सन गरेन, यसले फङ्सन नगरेपछि यो बाई प्रोडक्टको रूपमा आयो भन्ने कुरा म सरहरूलाई चाहिँ के अरे स्मरण गराउन चाहन्छु। र यो संस्था यति लामो समयसम्म डिफङ्क्ट भयो, हामीमाथि एडमिनिस्ट्रेसन गर्न आएको, हामीलाई कज्याउन आएको यो संस्था यसरी निष्प्रभावी हुँदाखेरि हामी फेरि चुप लाएर बसेका छौँ। व्यक्तिगत प्रयत्नको केही अर्थ राख्दैन, तर सामूहिक रूपमा यही हो त विद्युत नियमन आयोग नेपालको, यही हो त हामीले परिकल्पना गरेको छ, यही हो त योसँग चाहिँ के अरे आश गरेको चाहिँ नि सर्भिसेस। यी तलब खाने नियुक्ति पाएका पेड मान्छे हुन्, यिनलाई तपाईँ हामी सक्छौँ भनेदेखि 10 बजेदेखि 5 बजेसम्म ढोका ढोकेर यिनलाई चाहिँ के अरे पाता फर्काएर काम लाउनुपर्छ। यी न समयमा अफिस आउँछन्, न समयमा दिनभरि कार्यालयमा बस्छन्, न कलम चोप्छन्। अब यीसँगबाट हामी आश गरेर बसेका छौँ मेरो नियामक यो हो भनेर। अब फाइल पेन्डिङ भएर बसेको वर्षौँ दिन भइसक्यो, हामी केही गर्नै सक्दैनौँ।
त्यसकारण तपाईँको यो बहाना वा त्यो बहानामा चाहिँ तपाईँको यो विद्युत नियमन आयोगलाई हामीले हेर्ने कसरी हो? हामीलाई नियामक चाहिन्छ होला, तर त्यो नियामकले नियमन नै गरिदिएन, तब के गर्नुहुन्छ? यो खालको एकदम समस्या हामी चाहिँ के तपाईँको यसमा भोगिराखेका छौँ। अनि त्यसपछि तपाईँको के भनेदेखि अब यस्तै खालको कार्यपत्र हामी निजी क्षेत्रले चाहिँ कस्तो लेख्छौँ त, कस्तो लेख्छौँ होला जस्तो मलाई लाग्छ भने जलाशययुक्त बनाउनको लागि म निजी क्षेत्रलाई आह्वान गर्छु, तपाईँहरूलाई भाइबिलिटी ग्याप फन्डिङ दिन्छु, तपाईँहरूलाई चाहिँ के अरे जग्गा उपलब्ध गराउँछु, ट्रान्समिसन लाइन बनाइदिन्छु। हे सूर्यजी, हे भगवान् चन्द्रजी, आउनुहोस्, देशभरि जलाशययुक्त आयोजना बनाऊ र नेपाललाई ड्राई इनर्जीको लागि पनि एक्सेस ऊर्जा हुन सक्ने बनाऊ, म तपाईँलाई के चाहियो म त्यो सुविधा दिन्छु भन्ने यो पेपरले लेख्नु पर्थ्यो जस्तो मलाई लाग्छ। अनि दोस्रो नम्बरमा चाहिँ तपाईँको के भनेदेखि ती भारतका सरकारी कम्पनी आएर यसरी चाहिँ के अरे बिजुली बनाउने हो भने भारतका निजी, नेपालका निजी यी सबैले बसेर चाहिँ के अरे बनाउने वातावरण। र सँगसँगै अर्को मलाई के लागिरहेछ भनेदेखि विद्युत ऐन साथीहरू एकदम नम्रताका साथ म भन्छु, विद्युत ऐन बेसहारा भएको छ। यो चाहिँ तपाईँको फ्याला फ्याल छ कि अहिले चाहिँ तपाईँको राष्ट्रिय सभाले फ्यालेको यो ऐन प्रतिनिधि सभाले ग्रहणै गरेको छैन, दर्तै भएको छैन। यो उहिले आउनुपर्ने यो ऐन यो कहिल्यै पनि राज्यको, यो सरकारको, पार्लियामेन्टको बिजनेसको विषय, पार्लियामेन्टको फोकसको हाइलाइट गर्नुपर्ने प्रथम विषय कहिले पनि बनेन। र हामीले चाहिँ के भन्नु पर्यो कि हे प्रभु, कानुन त बनाइदिनुहोस्, नियम त बनाइदिनुहोस्, यो पुरानो चाहिँ 2049 सालको ऐनमा संशोधन त गरिदिनुहोस्, कोही तयार छैन। यो अवस्थामा हामी बिजुली विकासको कुरा, निर्यातको कुरा गरिरहेका छौँ। हाम्रो अध्यक्षज्यूले, शैलेन्द्र सरहरूले चाहिँ के अरे चाहिँ तपाईँको अब निजी क्षेत्रबाट पनि हामी बिजुलीको व्यापार गर्न सुरु गर्न चाहन्छौँ भनेर कम्पनी दर्ता गर्नुभयो। नेपाल सरकारको कम्पनी रजिस्ट्रारमा दर्ता भएको कम्पनीले व्यवसाय गर्ने अनुमति पाउँदैन, अनि जाने कहाँ, गर्ने के? यस्तो बेलामा हामीले चाहिँ तपाईँको के भने अब के सुन्नमा आइराखेको छ भने ऐन आफ्नो ठाउँमा छ, जहाँसुकै जाओस्, यो पार्लियामेन्ट सकिएपछि चुनाव हुनुभन्दा पहिला म तपाईँहरूलाई एउटा जसकेलाबाट यो जुन विद्युत व्यापार गर्न पाउने बाटो खोलिदिन्छु, को कति पैसा दिन तयार हुनुहुन्छ? म अध्यादेश ल्याइदिन चाहिँ नि के अरे चाहन्छु, को कति माल लगाउन चाहनुहुन्छ, बढाबढी कति हो? अब यसरी आएको चिजबाट हामीले व्यापार गर्न सकौँला त? म आजै मात्रै पनि बिहानको फर्स्ट आवरमा यो उसको चाहिँ इपानकै त्यो यो ऊर्जा नेपालका मान्छेहरूको कुराहरू सुनिराखेको थिएँ कि त्यतिले मात्रै पुग्दैन, त्यो मात्रै पर्याप्त छैन। यो दुई देशका बिचमा चाहिने अन्तर्देशीय व्यापारको लागि चाहिने कानुनी प्रावधानहरू नेपालमा छैनन्, अधुरा छन्, यसलाई पूर्णता बनाऊ भनेर हामीले कोसिस गर्दाखेरि न ERC response गर्छ, न मन्त्रालय रेस्पोन्स गर्छ, न कसैले यो बारेमा काम गरिदिन्छ, न कलम चबाइदिन्छन्। यो बिजुलीको व्यापार हुनेवाला छैन। अब समस्या के भयो भन्नु होला भने खोलामा पानी फ्याँकिरहेका छ, पावर फ्याँकिरहेका छ, 19 रुपियाँ 20 पैसा किलोवाट घन्टामा बिजुली किन्न मान्छे तयार छ, यहाँबाट बेच्न पाउने बन्दोबस्त छैन। यतिखेर पनि हामी सबै साथीहरू चुप लागेर बसिराखेका छौँ, हो न हो, हामीलाई सन्चै छ, हामीलाई सन्चै छ, खबर हालखबर ठिकै छ भन्ने हिसाबले हामी चुप लागेर बसेका छौँ। त यतिखेर बत्ती बाल्नुपर्ने हो नि त। देशमा यत्रो ठुलो व्यापार घाटा भइरहेछ, यत्रो भुक्तानी सन्तुलन असन्तुलन भइरहेको छ, त्यसमाथि तपाईँको नेपाल विद्युत प्राधिकरणले गरेर खाएर सकेर बाँकी रहेको उब्रिएको जुठो पुरो हामीले दियो भने त हो। तपाईँको घरमा पनि चाहिँ खाना बनाउनु भयो, तपाईँले खाइसक्नुभयो भने बचेको चाहिँ के अरे चाहिँ तपाईँको रहल पहल त्यो भने त हो। त्यसकारण यो सबै चिज प्राधिकरणले खान सक्दैन। किन खान सक्दैन भने उहाँले बेचेको पनि त त्यो भारतीय के अरे सरकारी संस्थाहरूलाई हो नि त। निजी क्षेत्र, बजार र चाहिँ तपाईँको के भनेदेखि त्यो डेस्टिनेसन कस्टमरकोमा पुग्नका लागि त निजी क्षेत्र चाहिन्छ। त्यसले गर्दाखेरि यो व्यापार लाइकली भएन कि बिजनेस लाइकली नभएको हुनाले यसलाई बिजनेस लाइकली बनाउनु पर्यो। अर्को यहाँभित्र यति धेरै रेगुलेसनहरू छन् नि, अब रेगुलेसन के का लागि भन्दा म चाहिँ मनपरी गर्छु, तँ चाहिँ नआइज, म चाहिँ जथाभावी गर्छु, तँ चाहिँ यहाँ प्रवेश गर्न पाइँदैन भन्नका लागि चाहिँ छेको बारो हाल्नका लागि यो नियमनको कुरोहरू आइराखेका छ। नियमन भनेको रेगुलेसन फर हुम। अब अहिले दोस्रो कुरो के भनेदेखि प्राधिकरणको दैनिकी आम्दानी खर्च र बिजुली बेचेर आएको पैसाको हिसाब किताब अस्ति कृष्ण दुलाल सरले चाहिँ के अरे बोलेको कुरा मैले युट्युबमा राम्ररी ध्यान दिएर सुनेको छु, विषयहरू मनन गरेको छु। उहाँले एकदम भनिराख्नु भएको छ, तिम्रो आफ्नो हिसाब किताब चाहिँ के हो त, आम्दानी खर्च के हो त, अहिले यति पैसा मात्रै कमिनु पर्ने हो त? तपाईँ भन्नु न, म चाहिँ तपाईँको एउटा 25 मेगावाटको प्रोजेक्ट चलाउने मान्छे फुर्तिलै छु, आम्दानी नै छ। त त्यसमादेखि चाहिँ तपाईँ 1000 मेगावाटवालाको चाहिँ के त, अनि ऊ चाहिँ नोक्सानमा। त्यसकारण तपाईँको अहिले यो इलेक्ट्रिसिटीभित्रको यसको चाहिँ अब जुन यहाँ सर हुनुहुन्छ नि हाम्रो घनश्याम सर, अडिटको जरुरी छ। के अडिट भन्दाखेरि यो जेनेरेसन अनि त्यसबाट हुने एक्सपेक्टेड पावर, त्यसबाट आउने एक्सपेक्टेड रेभेन्यू, अनि त्यसबाट अनि त्यो पावर रेभेन्यूको बिचमा आउने ग्याप हेर्नुभयो भने अनि थाहा भइहाल्छ नि, electricity is leakage or electricity is theft। यो कुराहरूलाई चाहिँ तपाईँको के भनेदेखि यसरी जाने विषयमा मेरो यो भनाइलाई छोटकरीमा राखेर जानुपर्ने हुँदाखेरि बहुत राम्रो सुरुवात भएको छ। म प्रकाश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो प्रोग्राम एटेन्ड गर्न म हिजो राति लेट नाइटको फ्लाइटबाट आएको। मलाई यहाँ यही कुराहरू भन्न मन लागेको थियो कि हामी अलि मेहनत गरेर यसलाई चाहिँ तपाईँको यो कागजलाई कागजले नै जवाब दिनुपर्छ। यसका लागि सरहरूसँग म निवेदन गर्छु र मैले के सहयोग गर्नुपर्छ म त्यसको लागि तयार छु। दोस्रो कुरा चाहिँ के हो त भन्नु होला भनेदेखि अहिले जुन ढाँचाले हामीले कुराहरू गरिराखेको छौँ यसलाई अलिकति वाइडर पर्सपेक्टिभमा जानको लागि हाम्रो विकास सर भयो, अनिखेर त्यसपछि हाम्रो भीम सर भयो, अरू पत्रकार साथीहरूसँग चाहिँ के अरे मेरो निवेदन के हो भनेदेखि यस्तै राउन्ड टेबल डिस्कसन गरेर यसका इस्युलाई अलिकति उठाइदिएर अनि यसलाई चाहिँ तपाईँको के हो भनेदेखि नथेक्ने हो भने यो लागु हुन्छ है सर। अनि तपाईँहरू चाहिँ फेरि लेख्नुहुन्छ, मर्कामा त म पर्छु। मेरो यति हो भनाइ। Thank you.